हेलो गाइस, आज चाहिँ म नयाँ रोडमा छु हैन। हाम्रो लाब्दा टु अप्पर जाने, खरसाङ जाने, सिलगढी जाने हैन। तपाईहरुलाई चाहिँ म देखाउँदैछु, हेर्नु होला कहाँसम्म बनिसकेको छ, कति सुबिधा हुने रहेछ भनेर। ल सो गाइस हेर्नु होला है। चलो आज चाहिँ म चाहिँ तपाईहरुलाई चाहिँ हेर्नु न, यो नयाँ रोड चाहिँ अब अप्पर टु लाब्दाको चाहिँ देखाउँदैछु हैन। यो चाहिँ कतिसम्म बनिसकेको छ हेर्नु होला हैन। यो भिडियोबाट तपाईहरुले जानकारी पाउनुहुन्छ है। अब चाहिँ हेर्नु ल, यहाँनिर यो चाहिँ उँधो जाने बाटो, यहाँबाट ओह्रालो चाहिँ बोदाङ गाउँ जान्छ। अन्त त्यहाँबाट चाहिँ अब उकालो लागेपछि चाहिँ हामी जाँदैछ डाकबङ्गलाको रोड चाहिँ अब यी लाब्दा बस्तीको जिरो चाहिँ पिच भइसकिसकेको छ हो। यो चाहिँ पिच भएको न्यू रोड हैन। बस अब यो चाहिँ सुरु भइसक्यो। अब हेर्नु न यहाँनिर हो, डन्न डन गाडी चाहिँ कुद्छ अब चाहिँ अहिले चाहिँ। अब म चाहिँ गाडी लिएरै जाँदैछु, हेर्नु होला हजुरहरूले भिजिट गर्नु आउनुहोस्। अनि अब तलको हाम्रो टिस्टाको बाटो बन्द भयो भने पनि हामी चाहिँ अब एउटा अल्टरनेटिभ रोड यो पक्रेर हामी सिलगढी अब डाकबङ्गला भएर हामी जान सकिहालिन्छ हैन। अन्त अब अहिले चाहिँ डन्ना गाडी कुद्दैछ, यो बाटो सबै पेलिसकेको छ। हेर्नु होला पर त्यहाँनिर पुल बनाउनु चाहिँ अलिकति छ भन्दै थियो, पुल बने पछाडि चाहिँ सायद हैन बनिसक्छ होला। यो चाहिँ यहाँ चाहिँ अलिकति उकालो छ, तर त्यस्तो उकालो पनि होइन जो कि गाडी चढ्दै नचढ्ने होइन। तपाईँले देख्नुभयो मेरो गाडी त मजाले चढिहाल्यो। मजाले रमाइलो दृश्यहरूलाई हेर्दै हेर्दै तपाईँहरू यहाँको आउनु सक्नुहुन्छ हो। देख्नुभयो स्कुटी गएको कस्तो मजाले चाहिँ स्कुटी गयो अहिले के हो। यहाँ आएर रोकेर तपाईँहरू मजाले मस्त बसेर चाहिँ उयो गर्नु। यो चाहिँ अहिले यसलाई चाहिँ हाम्रो लाब्दाको एकदम फेमस नाम तिन्दुरे हो होइन। यो चाहिँ हाम्रो तिन्दुरे भनेर भन्छ। अन्त अब बाटो चाहिँ कति मजाले बनेको छ तपाईँहरूले हेर्नु होला अब होइन। हामी मङ्पुहरूको मान्छेहरूलाई चाहिँ अब के भनेर भन्दाखेरि सिलगढीको तल बाटो बन्द भयो भने पनि माथिबाट चाहिँ जानु सक्छ भन्ने एउटा कुरा नि मैले तपाईँलाई भनेको। बाटो चाहिँ पुरा राम्रो भएको छ, हेर्नु होला, सेयर पनि गरिदिनुहोस् है। यो भिडियो चाहिँ तपाईँहरूले सेयर गर्नै पर्ने हुन्छ। अलिक पर आएपछि चाहिँ हेर्नु न, यहाँनिर चाहिँ अब यस्तो एस टर्निङ छ हो। एस टर्निङमा मजाले गाडी घुमिहाल्छ हो। हेलो हो। अन्त अब यो एकैवटा एस टर्निङ मात्रै छ, अलिकति अग्लो भनेको, त्यहाँबाट चाहिँ टक हो यसरी चाहिँ पिच भइसके। हेलो गाइस, तपाईँहरूलाई आजको भिडियो इन्फर्मेटिभ छ। यो भिडियो चाहिँ तपाईँहरूले चाहिँ सबैतिर सेयर गरिदिनुहोस्। ल यता लामाहट्टाको गाडीहरू पनि यो बाटो, टिस्टा भेली पनि यो बाटो हिँड्न सकिन्छ होइन, खरसाङ जान सकिन्छ। यो त डाकबङ्गला हो नि, यहाँबाट 11 मिनटको बाटो हो लाब्दा टु डाकबङ्गला चाहिँ हो। त्यही कारणले आज चाहिँ पिचहरू चाहिँ भइसकिसकेको छ। सो गाइस, कस्तो लाग्यो भिडियो? यो भिडियो चाहिँ इन्फर्मेटिभ छ, हजुरहरूले प्लिज सेयर सब्सक्राइब गरेर मलाई साथ सपोर्ट गरिदिनु होला। आज चाहिँ तपाईँहरूलाई मैले 3 मिनटको भिडियो बनाएँ, तर इन्फर्मेटिभ छ है। सो गाइस होइन, अब यहाँ बाटोको कामहरू हुँदैछ, आउनु होला। Thank you so लु हो। यहाँ पनि मजाले गाडी जाने चाहिँ भइसक्यो होइन गाइस। यता चाहिँ पेल्दै रहेछ अब, तर पनि अब यो सानो गाडी ठुलो गाडी सबै डनानानाना कुदिहालिन्छ नि, कुदिहालिन्छ। हाम्रो लाब्दा बस्तीको खासमल बाटो हो। यहाँ चाहिँ छ यी काम हो। यहाँ फेरि पेलेको छ, बिचमा छोडेको रहेछ। अब यहाँबाट फेरि पेलेर चाहिँ यहाँनिर पुगिहाल्यो। कति छ र, कति पनि छैन। अब लाब्दा टु अप्पर जानुको लागि कति छ, नजिक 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 छ। यहाँ रहेछ रोलरहरू होइन। अब हेर्दै गर्दै गर्नु होला। आपको काम किधर है, थोड़ा आगे ना? अच्छा ठिक है। हो हेर्नु ला प्लिज गाइस, आएर हेर्नुभयो भने चाहिँ एकदम इन्फर्मेटिभ भिडियो हजुरहरूको अगाडि पस्केको छु। तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ एकदम सेयर सब्सक्राइब गरेर मलाई साथ दिनुपर्ने हुन्छ। लु हेर लु हेर लु हेर, गाडी त पुरै बनिसकेको छ बाटो त। अरे यार हो, टक्कै यो एस टर्निङबाट टक्कै यसरी टर्निङ काट्यो होइन साथी हो। हेर्नु त अलिक सास पऱ्यो क्या, कस्तो दामी भएको छ बाटो चाहिँ। यो चाहिँ हाम्रो अप्परबाट लाब्दाबाट अप्परबाट लाब्दा जाने बाटोको भिडियोले पछ्यायो है हजुरहरूलाई, हेरेर साथ दिनु होला। यहाँ रोकेर चाहिँ तपाईँहरूले यो पारितिरको रमिताहरू हेर्नु होला जरुर होइन, एकदमै राम्रो देखिन्छ। अहिले चाहिँ मैले राम्रो क्याप्चर भएन, तर पनि अलि यसो तपाईँहरूलाई इन्फर्मको लागि मात्रै हो है ल।